Hello guys, good morning. अनि के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु है। आज चाहिँ बिहिबारको दिन बिहान, अहिले चाहिँ 5 बजिसकेछ। चौधरी भाइ ड्युटीमा लिएर जानलाई खाना लाउँदैछ। यो खाना चाहिँ भरे ड्युटीमा 12 बजे खानाको लागि लिएर जान लागेको। यसरी नै हरेक दिन खाना लिएर जानुपर्छ ड्युटी जानलाई, नभए भरे उता केही पनि पाइँदैन ड्युटी गर्ने ठाउँमा हैन। त्यही भएर यहीँबाट अलरेडी खाना बोकेर जानुपर्ने हुन्छ। थोरै धेरै भयो त्यो, अलिक कम हाल न। ल गाइज, अहिले चाहिँ हामी ड्युटी लाग्यो। यो चाहिँ खाना ड्युटीमा भरे खानालाई। यता राजेश दाइ,
कति धेरै खाना हो भन्ला।
राजेश दाइ पनि हिरो भएर हिँडिरहेछ।
के गर्ने सदा भएर
यो मैले बाँदरे टोपी चाहिँ सेफ्टीको लागि लगाएको हो, कामको सेफ्टीको लागि होइन। यो चाहिँ हाम्रो युनिफर्म ड्रेस हो, यो चाहिँ अनिवार्य लाउनै पर्छ। यो लगाएन भने चाहिँ कामै गर्न पाइँदैन, त्यही भएर यो अनिवार्य छ।
सदाभरै हिरो।
यो गाडीहरू चाहिँ हामी काममा जाने गाडीहरू, हाम्रो काममा जाने गाडी चाहिँ त्यो हो। हाम्रो केटाहरू हो, सबले युनिफर्म एकै खालको लगाइरहेछ। यो चाहिँ अनिवार्य छ ड्युटीमा। सुज, ड्रेस अनि ग्लास, सेफ्टी ग्लास अनिवार्य हुनुपर्छ, नभए काम गर्नै पाइँदैन।
अटिहालिन्छ नि। अनि हामी अटिन्छ नि के त
फाइनली हामी चाहिँ पेट्रोल पम्प आइसकेको छ। अब हामी चाहिँ चिया हान्नु पऱ्यो नि त, चिया खान जाँदै हो चौधरी भाइ र म। र अलरेडी चिया खाँदैछ है, सानमा हेरिरहेछ, एकचोटि हेरिदिनु त फेरि। एक चाय। चिया पनि आइसक्यो है गाइज। अब रक्सी खाएर जानु नमिल्ने काममा, चिया खाएर त जानु पऱ्यो नि। यहाँ चाहिँ पिउने पानीहरू भरेर लान्छ, भरे साइडमा पानी पिउनको लागि सफा पानी पसलबाट किनेको पानी लिएर जान्छ भरे साइडमा पिउनलाई। फाइनली हामी चाहिँ काम गर्ने ठाउँमा आइसक्यो है। अब मेसिनको ओइल पानी चेक गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ रेडिएटरमा पानी हाल्नुपर्छ। रेडिएटरमा पानी धेरै गर्मीको कारणले सधैँ पानी खाने गर्छ मेरो मेसिनले चाहिँ, त्यसैले रेडिएटरमा पानी हाल्नुपर्छ। पानी हालिसकेपछि ओपरेटर ले मेसिन सबभन्दा पहिला चेक गर्नुपर्ने, त्यस पछाडि गेज सही छ। यो चाहिँ इन्जिन ओइलको गेज हो, एकदम सही छ यो चाहिँ। फायर सिलिन्डर, यो फायर सिलिन्डर भएन भने काम गर्न दिँदैन। यो चाहिँ अनिवार्य एउटा मेसिनमा एउटा हुनैपर्छ। यो चाहिँ मेरो मेसिन हो है। यो चाहिँ 1245 नम्बरको मेरो मेसिन। अनि हामीले जहिले पनि गर्नुपर्ने भनेको चाहिँ एयर फिल्टर। एयर फिल्टर पनि सधैँ सफा गर्नुपर्छ। हावा त छैन, त्यही पनि हल्का ठोकेर जस्तो यसरी। यो चाहिँ साथीहरूको अनि ठाउँहरू हेर्न सक्नुहुन्छ, यस्तो ठाउँमा काम गर्नुपर्छ है। हेर्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ होइन यस्तै मरुभूमिमा हो काम गर्ने, देख्न सक्नुहुन्छ। पुरै दुईवटा त मेसिन गइसकेको छ। मलाई चाहिँ यहाँनिर थोरै पर्मिट बनाउँदैछ रिसिभरले। पर्मिट बनाएको कारणले थोरै यहाँनिर लेट भइरहेछ। सो काम गर्ने जग्गा चाहिँ यस्तै हो, ठाउँ चाहिँ यस्तै हो है। हाम्रो त्यो फायर सिलिन्डर चाहिँ, फायर सिलिन्डर भएन भने हामीलाई काम गर्न दिँदैन। त्यो एक मेसिनमा एउटा फायर सिलिन्डर अनिवार्य राख्नै पर्छ, नत्र भने काम गर्न मिल्दै मिल्दैन। अनि क्यामेरा देख्न सक्नुहुन्छ, यो तिनतिर क्यामेरा लगाएको हुन्छ, दुईतिर साइडमा अनि एकतिर पछाडि, अगाडिको चाहिँ हुँदैन। ल गाइजहरू होइन, हामीले हाइड्रोलिक चेक गर्दाखेरि जहिले पनि बुम चाहिँ पुरा लामो बनाएर यसरी राखेर अनि हाइड्रोलिकको गेज चेक गर्नुपर्छ। हामीले हाइड्रोलिक चेक गर्दा जहिले पनि बुम लामो बनाएर चेक गर्नुपर्छ। हेर्न सक्नुहुन्छ हाइड्रोलिक एकदम सही छ, करेक्ट छ। यो चाहिँ हाइड्रोलिकको गेज हो। यो हाइड्रोलिक चेक गर्नको लागि जहिले पनि बुम लामो बनाएर राखेर अनि मात्र हेर्नुपर्छ। र त्यहाँनिर गेज हाइड्रोलिकको त्यो रेखाभन्दा थोरै माथि नै हुनुपर्छ, त्यति भयो भने एकदम सही हो। 1245 यसरी चेक गर्नुपर्छ। त्यो चाहिँ रिग भन्छ त्यसलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ डिजल पेट्रोलको लागि डिप बोरिङ गर्दै गरेको हो। पछि त्यहीँबाट डिजल पेट्रोल निक्लेर सप्लाई गर्छ। हेर्न सक्नुहुन्छ त्यहाँ। मेरो चाहिँ काम सुरु भइसकेको छ। हामीले चाहिँ यस्तै ट्रन्च खन्नुपर्ने हुन्छ। हामी चाहिँ यही ट्रन्च जुन त्यो रिग गरिरहेछ, डिजेल निकालिरहेछ त्यहाँ, त्यसकै डिजेल चाहिँ सप्लाई त्यही डिजेल सप्लाईको लागि पाइप यहाँनिर राख्नलाई नै हामीले चाहिँ गर्दै गरेको है काम। दिनभरि जबसम्म खाना खाने टाइम हुँदैन तबसम्म आला सरासर काम गरेको गरेकै गर्नुपर्छ। यही काम हो हाम्रो चाहिँ। जति पनि साउदीमा आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ, अपरेटरले गर्नुपर्ने धेरै जस्तो काम चाहिँ यही हो। रक ब्रेकरले ट्रन्च बनाउने अनि जुन त्यो रिग छ त्यो रिग राख्ने, डिजेल पेट्रोल निकाल्ने ठाउँलाई यसो पहाड साड छ भने कटिङ हान्ने काम हुन्छ। अनि यही ट्रन्च हुन्छ काम चाहिँ हाम्रो ज्यादा जस्तो एक्साभेटर अपरेटरहरूले गर्ने काम चाहिँ यही हो। धेरै जस्तोले ज्यादा जस्तो काम भनेको रक ब्रेकर हान्ने नै हो अनि ट्रन्च गर्ने नै हो है त। टेन्सन नलिनु होला, विदेश साउदी गएर के गर्नुपर्छ, कस्तो काम पर्छ होला भन्ने टेन्सन नगर्नु।
जति पनि अपरेटरमा आउँदै हुनुहुन्छ, आउनु खोज्दै हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेर्दा राम्रो हुन्छ। किनभने नडराउनुहोस्, अब आएर गर्ने काम भनेको यो ब्रेकर मार्ने हो, यो ट्रन्च गर्ने हो, खासै गाह्रो काम हुँदैन है। अब जति पनि आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाए। यो जबसम्म यसमा अहिले हामीले जुन काम गरिरहेको ठाउँमा हामीलाई चाहिँ ठ्याक्क रेस्ट पनि धेरै दिँदैन, आधा घन्टा मात्र दिन्छ है। आधा घन्टामा खाना खाएर रेस्ट गरिसक्नुपर्ने हुन्छ। रेस्ट आधा घन्टाभित्र रेस्ट गरेर फेरि काम सुरु। जबसम्म रुम जाने टाइम हुँदैन तबसम्म आलातुलै गरिराख्नु पर्यो क्या। यो काम चाहिँ त्यस्तो हो, एकदम सरासर। हामीले हान्दै गरेको ट्रन्च चाहिँ 1 मिटर गहिराइ हो अनि 1 मिटर चौडाइ। यो जति पनि तपाईँहरूले देख्नुहुन्छ नि, यो जमिन जति पनि देखिएको छ नि त्यो सबै ढुङ्गै हो, माटो छैन, सबै ढुङ्गा मात्रै हो। यहाँ जमिनै ढुङ्गा हुन्छ है, जमिन ढुङ्गा हो। त्यसैलाई तोडेर ट्रन्च खनेर अनि पाइप राख्ने हो। यो चाहिँ रिग हो गाइज है। यसबाट चाहिँ यो भनेको चाहिँ डिजेल पेट्रोल निकाल्दै गरेको हो। अब यहाँबाट निक्लेको डिजेल पेट्रोल नै सप्लाई गर्नको लागि हामीले चाहिँ त्यसको त्यो राख्ने पाइप ट्रन्च खन्दै गरेको। यो लगेर अर्को ठुलो प्लान्टमा कनेक्ट गरेर त्यहाँबाट चाहिँ अनि डटपट गर्छ। ल गाइज, अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो है। अनि यो खाना चाहिँ हिजो बेलुकाको 6 बजे बनाएको खाना हो। अहिले ठ्याक्कै दिउँसोको 12 बजे खाना चाहिँ 18 घन्टा भएछ। 18 घन्टाको खाना खानुपर्छ अहिले। अनि यो चाहिँ कसरी राख्नुपर्छ भने अब मिसिनमा एसी हुन्छ, झुन्डाएर एसीको हावाले खानालाई हानेर राख्नुपर्छ, नत्र भने बिग्रिन्छ। त्यही भएर धेरै केयर गर्नुपर्छ, नभए भोकै हुन्छ फेरि खाना बिग्रियो भने। देख्न सक्नुहुन्छ 18 घन्टाको खाना खानुपर्छ विदेशमा। यही हो दुःख विदेशीको। आज हावा एकदमै चलिरहेछ होइन। अनि अब अहिले समय त हावा चल्ने गर्मी समय नै हो, तर अहिले 2 बजिसक्दा पनि एकदमै घाम, 48 डिग्रीको तापक्रम छ अहिले। 2 बजिसकेको छ, 2 बज्दा पनि अझै 48 डिग्रीको तापक्रम चलिरहेछ। आज एसीले पनि काम गरिरहेछ छैन, यति गर्मी छ के भन्ने। अब साउदी भनेको गर्मी ठाउँै हो, अब दुःख सुख काम त गर्नै पर्यो। गाइज, आजको लागि चाहिँ काम सकियो है, यस्तै छ। सो भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। आजको लागि भिडियो यति नै।